हेलो एभ्रिवान, अनि आज चाहिँ म तपाईहरुमा यो एकदमै सजिलो अनि सिम्पल सक्स बनाउन गइरहेको छु। अनि त्यसको निम्ति चाहिँ हामीलाई चाहिन्छ एउटा हुक। मैले लिएको छु 3.50 mm को हुक, हजुरहरूले हेर्न सक्नुहुनेछ। 3 पोइन्ट, एउटा सियो निडल्स, एउटा सिजर्स अनि एउटा यो स्टिच मार्कर हामीलाई चाहिन्छ। अनि मैले दुई कलरको यार्न लिएको छु। अनि दुई कलरको यार्न लिएको छु। अब हामी सुरु गर्नेछौँ। पहिले चाहिँ हामी स्लिप not बनाउने, यसरी स्लिप not बनाउने। अनि स्लिप not बनाएर चाहिँ म चाहिँ 70वटा चेन बनाउने छु। 1 2 यहाँ 70वटा चेन बनाइसकेँ। अब म एक्स्ट्रा 3वटा चेन फेरि बनाउने छु। अनि यो 3वटा चेनलाई चाहिँ हामी स्किप गर्नेछौँ। अनि अर्को चेनबाट चाहिँ यसरी 3वटा चेनलाई स्किप गरेर अर्को चेनबाट चाहिँ हामी डबल क्रोसे गर्दै जानेछौँ। यसरी प्रत्येक चेनमा डबल क्रोसे हामी गर्दै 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 जानेछौँ। मैले चाहिँ यहाँ राउन्ड 1 चाहिँ पुरा गरिसकेको छु। यसरी हेर्न सक्नुहुनेछ। अनि अब फेरि हामी 3वटा चेन बनाउने, यसरी 1 2 3वटा चेन बनाएर फेरि अर्को राउन्ड पनि यसरी नै डबल क्रोसे गर्दै जाने। प्रत्येक स्टिचमा यसरी नै डबल क्रोसे गर्दै जानेछौँ हामी। म चाहिँ दोस्रो राउन्डको पनि अन्तिममा आइपुगेँ। हामी चाहिँ धागो चेन्ज गर्नेछौँ। मैले अघि नै गरेको भिडियो चाहिँ अलिक मधुरो भएछ, त्यही भएर फेरि म तपाईँलाई देखाउन गइरहेको छु। धागो चाहिँ हामीले कसरी चेन्ज गर्ने भन्दा, अनि तपाईँहरूलाई कतिजनालाई त आउँछ होला। अनि चाहिँ मैले कसरी गर्छु, म चाहिँ यसरी गर्ने गर्छु। यसरी यो डबल क्रोसे भएको कारणले अब एकचोटि लिइसकेपछि नि अर्कोचोटिको पालीमा चाहिँ यसरी समात्ने धागोलाई अनि त्यसलाई नै यसरी गरेर हामी धागो चाहिँ यसरी गर्नेछौँ। अनि अब तिनवटा चेन ताने, तिनवटा, अनि तिनवटा चेन तानिसकेपछि यही दुईटालाई चाहिँ यसरी सटक्कै हातले समातेर अनि सरासर बुन्नु होला। योलाई चाहिँ भित्र राखेर भित्र पर्ने गरी अनि यसरी डबल क्रोसे गर्दै जानु होला। यसरी सरासर हामी डबल क्रोसे गर्दै जानेछौँ। हेर्न सक्नुहुनेछ। अनि यस्तो भएपछि अलिकति यो धागोलाई यसरी तानिदिनु होला। अब चाहिँ यो धागोलाई अलिकति यसरी तानिदिएर काटिदिनु होला, किनभने अर्को पहेँलो हाम्रो धागो चाहिँ छोपिसकेको छ।
यो चाहिँ यस्तो देखिन्छ भने अब यहाँ चाहिँ ऊ देखिँदैन। यसरी गरिदिइसके पछाडि अनि अब हामी सरासर सरासर फेरि डबल क्रोसिया बनाउनेछौँ। मैले चाहिँ दुई कलरको गरेँ, तपाईँहरूलाई एक कलरै मनपर्छ भने एउटै कलरको पनि गर्न सक्नुहुनेछ। हामीले चाहिँ यसरी टोटल 8 राउन्ड बनाउने। एक दुई कलर मैले ग्रिनले, दुई कलर येलो, दुई कलर ग्रिन, दुई कलर येलो गरेर सरासर 8 राउन्डसम्म बनाउने। मैले यहाँ 2 राउन्ड, 3 4 राउन्ड, 5 6 राउन्ड बनाइसकेको छु। अब पहेँलो कलरले म 2 राउन्ड बनाउने छु अनि फेरि म तपाईँहरूलाई देखाउने छु। यो चाहिँ म अन्तिम भागमा आएको छु 8 राउन्डको। मैले टोटल 8 राउन्ड बनाएँ। अब चाहिँ हामी धागोलाई काटिदिनेछौँ। अनि यो काटेको धागोलाई चाहिँ यसरी तपाईँहरूले चाहिँ यसभित्र लगाएर हाइड गर्न सक्नुहुनेछ। यसरी यहाँभित्र यसरी हाइड गर्न सक्नुहुनेछ यो काटेको धागोलाई चाहिँ, ताकि यो देखिँदैन। अलिकति उब्रेको भागलाई यसरी काटिदिने, यस्तरी हुन्छ। अब हामी यहाँनिर गर्नेछौँ। यो चाहिँ टोटल 42 सेन्टिमिटरको छ, लामो छ। अब चाहिँ हामी बिचमा आधी आधी छोडेर बिचबाट गर्नेछौँ। अनि यसलाई चाहिँ हामी आधी आधी गर्नेछौँ छोडेर बिचको भागलाई। 1 2 3 4 5 7 8 9 10 11 12 13 14 15 16 17 18 19। यो 19बाट चाहिँ 19 यतापट्टि 19 अनि यतापट्टि 19 छोडेर अनि टोटल यो 70 वटा चेनको छ। अनि त्यसमा मैले यतापट्टि चाहिँ 19वटा अनि यतापट्टि 19वटा छेउछेउमा मैले छोडेँ। र अब चाहिँ हामी यहाँ 32वटा 19 19 छोडिसकेपछि 38वटा के अरे चेन चाहिँ छोडिसकेपछि अनि 32वटामा चाहिँ हामी बुन्नेछौँ यहाँबाट। अब फेरि म ग्रिन धागोले बुन्नेछु। ग्रिन धागोले हामी सुरु गर्नेछौँ। 1 2 3वटा डबल क्रोसिया बनाउने अनि यसरी बुन्न सुरु गर्ने। यो एउटा 3वटा भएको एउटा ऊ भइहाल्यो, चेन भइहाल्यो, अनि 1 2 भयो। यसरी नै हामी सरासर रो 9 र 10लाई चाहिँ यसरी नै डबल क्रोसिया बनाउँदै जानेछौँ। यो रो 9 को म अन्तिममा आएको छु। यो पनि हामीले डबल क्रोसिया बनायो अन्तिम। अब फेरि 3वटा चेन बनाउने, 2 3 अनि यता फर्काउने, फेरि प्रत्येक स्टिचमा डबल क्रोसिया गर्दै जाने। यसलाई पनि हामी गर्नेछौँ, एक हुन्छ। अनि यसरी नै डबल क्रोसिया गर्दै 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 फेरि हामी जानेछौँ अन्तिम समय 32वटै स्टिचमा डबल क्रोसिया गर्ने। चेन्ज गर्दा चाहिँ फेरि पनि हामीले यसरी यो अन्तिम स्टिच हो, अनि एकचोटि यसरी गरिसकेपछि अब पहेँलो कलरको धागोलाई चाहिँ यसरी समातेर, योसँगै समातेर यसरी गर्ने अनि 3वटा चेन तान्ने, 1 2 3, 3वटा चेन भयो। अनि यसलाई नै यसरी पक्रेर फर्काउने, फर्काइसके पछाडि हामीले यसरी यहाँबाट फ्रन्ट पोस्टबाट गर्ने। रो 11मा पुगेपछि चाहिँ यसरी एउटा फ्रन्ट साइडबाट, अर्को फेरि ब्याक पोस्टबाट, ब्याक साइडबाट यसरी गर्दै जाने। त्यसको बिचमा चाहिँ यो जुन धागो छ त्यसलाई यसरी बिचमा कतै नजाने गरी राखिदिने। फेरि फ्रन्ट पोस्टबाट यसरी नै हामी चाहिँ सक्सको बोर्डर बनाउँदै जान्छौँ। माथिको भाग एउटा फ्रन्ट पोस्टबाट एउटा बुन्ने, अनि अर्को चाहिँ फेरि ब्याक पोस्टबाट, फ्रन्ट पोस्टबाट, ब्याक पोस्टबाट। अनि यो जुन हामीसँग धागो छ यसलाई चाहिँ हामीले मजाले यसरी नै हातले समातेर यो नछोपिन्जेलसम्ममा यसरी बुनिराख्ने, ताकि यो चाहिँ हाइट हुँदै जान्छ, भित्रभित्रै लुक्छ। यसरी नै गर्दै जानुहोला हजुरहरू पनि। एकदमै सजिलो छ यो बुन्नु चाहिँ, एकदम सजिलो पनि छ अनि छिटो पनि हुन्छ। मैले यो टोटल 100 ग्राम धागो लिएको हो, अनि 100 ग्राम धागोले पुग्छ यो बुन्नुलाई चाहिँ। यसरी नै हामी यो बनाउँदै जानेछौँ। यो जुराफको यो चाहिँ माथिको भाग हो, तलको चाहिँ खुट्टाको भाग भयो भने तर यो चाहिँ अलिकति माथिसम्म बोर्डर जस्तो भएको। अब यो धेरै भएकोलाई चाहिँ म यहाँबाट काटिदिन्छु। अनि यो चाहिँ यस्तो हुन्छ है, देखिँदैन। यसरी नै हामी अन्तिमसम्म अबको यो पहेँलोको 2 राउन्ड र हरियो 2 राउन्ड गरेर म बुन्नेछु। यो मेरो चाहिँ राउन्ड 11 हो। अहिले म राउन्ड 11 पनि मैले सक्नु आँटेँ। अनि यो अन्तिमकोलाई चाहिँ हामीले फ्रन्ट ब्याक केही गर्नु पर्दैन, सिधै यसरी यहाँबाट यसरी सिधै डबल क्रोसे गरिदिने। अब फेरि 3वटा चेन बनाउने, 9 10 11, 11 र 12। अब यता ब्याक साइडबाट, ब्याक पोस्टबाट यसरी नै गर्ने। अब यो मैले 11 यो भयो, 12 यो भयो, म 12 पनि यो पहेँलोले नै बुन्छु। अनि 12 पछाडि चाहिँ फेरि म धागो चेन्ज गर्नेछु। मैले चाहिँ यो 14 राउन्ड पुऱ्याएँ अनि यो 14 राउन्ड पनि मैले सकाइसकेँ। टोटल हामीलाई चाहिन्छ 14 राउन्ड। यदि तपाईँहरू योभन्दा अलिकति लामो मनपर्छ, अलि माथिसम्मको बुन्न चाहनुहुन्छ भने हजुरहरूले 15-16 राउन्डसम्मको पनि बनाउन सक्नुहुनेछ। अनि यसरी नै गर्दै जानुहोला। मैले चाहिँ अलिकति लामो राखेँ किनभने यहाँ सिलाउनुको लागि। अनि धागो काटिदिने। हेर्न सक्नुहुनेछ, एकदमै सिम्पल र सजिलो छ यो बनाउनु चाहिँ, धेरै सिम्पल अनि सजिलो छ। अनि हामीले बनाइसक्यौँ। मैले चाहिँ यो दुई कलरबाट यसरी गरेँ। योदेखि यो लामो चाहिँ हामीले 8 राउन्ड बनायौँ भने यहाँदेखि माथिको भाग चाहिँ यो माथि खुट्टाकोदेखि माथि पैतालादेखि माथिको यो बोर्डरको भाग चाहिँ मैले जम्मा टोटल दुईटा चाहिँ मैले डबल क्रोसिया मात्रै बनाएँ भने अनि यो राउन्ड 9 10 11 12 13 14, 13 11 12 13 14 चाहिँ मैले ब्याक पोस्ट र फ्रन्ट पोस्टबाट बनाएको छु। अनि यो चाहिँ यस्तो देखिन्छ, राम्रो देखिन्छ। यो बनाउनु चाहिँ एकदम सजिलो छ। अनि अब हामी केही गर्नु पर्दैन, हामीलाई ठ्याक्क यो उल्टाएर यसलाई चाहिँ उल्टाएर सर्ट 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 सिलाइदिनुपर्छ यसरी। अब यसलाई उल्टोपट्टिलाई चाहिँ यसरी गर्ने अनि उल्टोपट्टिबाट चाहिँ हामीले सिलाउँदै सिलाउँदै जानेछौँ। म यो निकालेर अब चाहिँ यसको काम छैन, हामी यसलाई निकालिदिनेछौँ। अनि मैले यो अलिकति यहाँ भाग राखेको छु, म यति सिउछु, त्यहाँदेखि यतापट्टि चाहिँ अर्को धागोले म सिउनेछु। यसरी अब चाहिँ सियोले सरासर हामी सिउनेछौँ। यो चाहिँ हाम्रो उल्टो उल्टो उयो हो, उल्टो साइड हो। यसरी सर्ट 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 अब हामी सिउँदै सिउँदै जानेछौँ। यसरी नै हजुरहरूले पनि सिउँदै सिउँदै जानुहोला बिस्तारै अनि मिलाएर। एकदमै सजिलो छ यो बनाउनु चाहिँ। यसरी नै सरासर सिलाउँदै सिलाउँदै यहाँसम्म जानु होला। अनि यो चाहिँ येल्लो कलरको छ, त्यही भएर म यहाँ चाहिँ येल्लो धागोले नै सिउनेछु। यसरी गाँठो पारिदिने ताकि यो धागो ननिक्लोस्। यसरी अब मैले कसिसकेको छु, अब चाहिँ म काटिदिन्छु यसलाई। अनि यो भागलाई चाहिँ म येल्लो कलरले सिलाउनेछु। तल पनि हामी यसरी नै सरासर सरासर सिउनेछौँ। यहाँ चाहिँ अलिकति गाँठो बनाइदिने यसरी। अनि गाँठो बनाइदिइसकेर मजाले नफुस्किने गरी यो अलिकति यताको लामो भागलाई मैले काटिदिएँ। अनि अब हामी यो पनि यसरी सरासर सिलाउनेछौँ। यसरी नै हामी यतासम्म सिलाउँछौँ। अन्तखेरि यताको भागलाई चाहिँ यसरी यहाँनिर गर्नुभयो भने सजिलो हुन्छ। यहाँ सरासर सिलाउनुलाई सरासर सिलाउनेछौँ। यसरी नै सरासर सिलाउनु होला तपाईँहरूले पनि। यहाँ पुगेपछि यसलाई चाहिँ निकालिदिने अनि फेरि सरासर यसरी नै सिउने। सिसके पछाडि चाहिँ यहाँनिर गएर धागो रोइ रोइ घुमाइदिने अनि यसरी गरेर काटिदिने। यसको पनि यहाँनिर यसरी मजाले यहाँ मिलाएर यसले गरिदिनु भयो भने सजिलो हुन्छ। मैले यहाँसम्म बुनिसकेको छु, सिलाइसकेको छु। अब यहाँदेखि पनि म सिलाउने छु। यहाँनिर चाहिँ सुरुमा चाहिँ हामीले यसरी तानेर कसिदिने एकचोटि, यसरी मजाले कसिदिने। यो चाहिँ पहेँलो छ अनि हरियो नदेखोस् भनेर मैले यसलाई चाहिँ पहेँलोले गरेको। हजुरहरूलाई जसरी गर्नु मन लाग्छ त्यसरी नै गर्नुहोला। यसरी यसलाई पनि सरासर यो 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 देखेको भागहरू छ नि, यस्तोमा यसरी गरेर सर्ट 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 सिलाइदिन सक्नुहुनेछ। एकदमै सजिलो छ है। अदरवाइज क्रुसले पनि यसरी सर्ट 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 सिलाउँदा हुन्छ। तपाईँहरूलाई जसरी सजिलो लाग्छ त्यसरी नै गर्नुहोला, एकदम सजिलो छ यहाँसम्म सिलाउने। अनि मैले अन्तिममा आइपुगेको छु। अनि अब यहाँ पुगेपछि चाहिँ यसलाई यसरी निकालिदिने अनि निकालेर सर्ट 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 यसरी नै सिलाइदिनु होला। अब चाहिँ हामी यो उभोस् भनेर नपुगोस् भनेर अलि मजाले रोइ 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 घुमाएर यसरी गरिदिने। अनि मैले यता अनि यता सबै गरिसकेँ। अब चाहिँ हामी यो बिचको यो भागलाई सिउनेछौँ। त्यसको निम्ति चाहिँ यहाँ यसरी यहाँबाट यसरी सरासरी यसरी हजुरहरूले हेर्न सक्नुहुनेछ। यसरी सरासर गर्नुहोला यसरी। यसरी गरिसके पछाडि चाहिँ अब यसलाई चाहिँ मजाले तानिदिने यसरी यसो हेर्न सक्नुहुनेछ। अनि यसरी तानेर मजाले यसलाई कसिदिने यहाँ यसरी यो टोपीको यो कसेको जस्तै यसरी नै कसिदिनु होला। त्यो अनि सुल्टोपट्टि चाहिँ नजाओस्, यसरी मजाले उल्टोपट्टिबाट यसरी कसेर गरिदिनु होला ताकि सुल्टोपट्टि देखिँदैन। अनि मजाले टाइट कसिदिनु होला यसरी एक दुईचोटि यसरी कसिदिनु होला मजाले। त्यस पछाडि धागो काटिदिने अनि यसरी सुल्टाउने हाम्रो यो सक्सलाई। हाम्रो सक्स चाहिँ यस्तो भएको छ। यो चाहिँ यस्तो देखिन्छ अनि यो चाहिँ यस्तो देखिन्छ, हेर्न सक्नुहुनेछ। सिम्पल अनि धेरै सजिलो अनि छिटो पनि हुन्छ यो सक्स बनाउनु चाहिँ। अब चाहिँ हामीले यो सक्समा धागो यो यसरी नलगाउँदा पनि हुन्छ, तर हजुरहरूलाई अलिकति टाइट गर्ने मन छ भने यस्तो यो तुना बनाएर लगाउन पनि मिल्छ। अब चाहिँ हामी तुना बनाउनेछौँ। तुनाको लागि चाहिँ पहिलो नम्बरमा हामीले स्लिप not बनाउने यसरी। अनि यो स्लिप not बनाइसकेपछि चाहिँ हामीले 75वटा गर्ने, 1 2 3 4 5 7, यसरी 75वटा चेन बनाउने। मैले चाहिँ सबमा 75वटा बनाइसकेँ। यहाँ मेरो चाहिँ 75वटा भइसकेको छ यो। अनि अब यसलाई चाहिँ हामी कसरी लगाउने भन्दाखेरि यो अनि यो राउन्ड 12कोमा चाहिँ म यसरी यो गरेर धागो तान्नेछु, हेर्न सक्नुहुनेछ। यसरी नै हजुरहरूले पनि गर्दै जानुहोला। यो एउटा माथि भयो भने अब यो यसको माथि यसरी यसरी गर्दै गर्दै सट्टै तान्नु होला। फेरि यसो गर्ने अनि यसरी तान्ने। यसो गरेर हामीले चाहिँ बनाउने। अब यो चाहिँ हाम्रो रेडी भयो। हाम्रो सक्स चाहिँ रेडी भएको छ। Thank you for watching. Bye.